नेकपा बहुमतले पोलिटब्युरो र केन्द्रीय सदस्यलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन। सरकारी घोटाला 25 करोड अनियमित लगानी, अध्यक्ष र सचिव फरार। शिक्षक विधेयक प्रक्रिया अनिश्चित, संयन्त्रको निर्देशन बिना संसद पेश जटिल। काठमाडौँबाट इटहरी जाँदै गरेको ट्रक दुर्घटना, चालकको मृत्यु। काठमाडौँमा ट्याङ्कर र मोटरसाइकल ठोकिँदा युवकको ज्यान गयो। चामलको बिल देखाएर चिनी तस्करी, 3 करोड 47 लाखको अवैध कारोबार खुलासा। नेपालको टेबल टेनिस टोली 3 खेलमा 3 जित सहित शीर्ष स्थानमा। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। नेपाल कम्युनिस्ट पार्टी बहुमतले पोलिटब्युरो र सदस्य पूर्ण विक रक्तिम र केन्द्रीय सदस्य शरद रसाइलीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पार्टी महासचिव धर्मेन्द्र बास्तोला कञ्चनले विज्ञप्ति जारी गर्दै विक र रसाइलीले पार्टीभित्र चरम प्रकारको गुटबन्दी, अराजकता र अनुशासनहीनता प्रदर्शन गरेकाले पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको बताएका छन्। 2079 वैशाखमा नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाबाट फुटेर बास्तोलाको समूहले नेकपा बहुमत गठन गरेको थियो। रुपन्देहीको तिलोत्तमास्थित डिङ्गर नगर दूरगामी बहुउद्देश्यीय सहकारी संस्थाको स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन स्वतन्त्र लेखा परीक्षण समितिलाई हस्तान्तरण गरिएको छ। सरकारीको करोडौं रकम हिनामिनाको विषयमा छानबिन गर्न स्वतन्त्र लेखा परीक्षण समिति गठन गरिएको थियो। सरकारको रकम हिनामिना गरेर अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर कुवंर फरार भएपछि सहकारीका अन्य सञ्चालक र बचतकर्ताहरूले लेखा परीक्षण योगचन्द्र बास्तोलाको नेतृत्वमा स्वतन्त्र लेखा परीक्षण गर्न समिति बनाएको थियो। सोही समितिले 28 दिन लगाएर तयार गरेको करिब 450 पृष्ठको प्रतिवेदन समितिका कोषाध्यक्ष र बचतकर्ताद्वारा गठित छानबिन व्यवस्थापन तथा समन्वय समितिलाई बिहिबार बिहान हस्तान्तरण गरिएको हो। लेखा परीक्षण योगचन्द्र बास्तोलाले आफूहरूले उक्त सहकारीको दुग्ध कारोबार बाहेकको सम्पूर्ण हर हिसाब अध्ययन गरी प्रतिवेदनमा समावेश गरेको बताए। स्वतन्त्र लेखा परीक्षणले बुझाएको प्रतिवेदन लुम्बिनी प्रदेश सरकारी दर्ता र रजिस्टरको कार्यालयमा बिहिबार नै बुझाइने छानबिन व्यवस्थापन तथा समन्वय समितिका संयोजक बेलप्रसाद शर्माले बताए। लेखा परीक्षकले दिएको प्रतिवेदनमा सहकारीको 12 करोड रुपियाँ हिनामिना गरेको देखिएको तथा करिब 25 करोड रुपियाँ नियम विपरीत लगानी गरेको देखिएको छानबिन समितिका एक सदस्यले बताए। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन गठित 7 सदस्यीय राजनीतिक संयन्त्रको बैठक अनिश्चित बनेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमर बहादुर थापाका अनुसार संयन्त्रको बैठक आज बस्ने सम्भावना रहेको छ। उक्त संयन्त्रमा शिक्षा समितिका 7 जना सदस्यहरू दलगत प्रतिनिधित्वका आधारमा सहभागी हुने व्यवस्था गरिएको छ। संयन्त्रको बैठक नबसी विधेयकको अन्तिम मसौदा र प्रतिनिधि सभा पेश गर्ने मितिबारे स्पष्टता आउन सकेको छैन। सभापति थापाले शिक्षा विधेयक यही साउन 19 गतेभित्र प्रतिनिधि सभामा पेश गरिने बताएका छन् भने सत्तारूढ दल नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भने साउन 30 गतेभित्र पेश गरिने दावी गरेका छन्। यद्यपि राजनीतिक संयन्त्रले सहमति नजुटाएसम्म विधेयकको प्रक्रिया अघि बढ्न कठिन देखिएको छ। शिक्षा विधेयकमा नेपाल शिक्षा महासंघले राखेको केही मागहरूमा अझै सहमति जुट्न सकेको छैन। राजनीतिक संयन्त्रमा सहमति जुटेपछि मात्रै शिक्षा समितिको औपचारिक बैठक बोलाइने र त्यसपछि विधेयकमा अघि बढाइने तयारी छ। उदयपुर गढी गाउँपालिका 7 अधेरीमा आज बिहान सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। काठमाडौँबाट इटहरीतर्फ गइरहेको ट्रक दुर्घटना हुँदा त्यसका चालक त्रियुगा नगरपालिका 4 बगाहाका 35 वर्षीय जीवन विश्वकर्माको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार दुर्घटनामा गम्भीर घाइते चालक विश्वकर्मालाई उपचारका लागि जिल्ला अस्पताल उदयपुर ल्याइएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको हो। काठमाडौँको पेप्सीकोलामा ट्याङ्करको ठक्करबाट मोटरसाइकलमा सवार युवकको मृत्यु भएको छ। बुधबार बेलुका 8:45 बजे काठमाडौँ महानगरपालिका 32 छाप्रो स्थित सडक खण्डमा जडीबुटीबाट आउँदै गरेको 3287 पानी ट्याङ्कर र विपरीत दिशाबाट जाँदै गरेको 2548 मोटरसाइकल आपसमा ठोकिएको थियो। दुर्घटनामा परी मोटरसाइकलको पछाडि सवार काभ्रेको रोसी गाउँपालिका 3 घर भई काठमाडौँकै कोटेश्वर बस्ने 25 वर्षीय नवराज तुमसिंह मगर छन्। दुर्घटनापछि उपचारका लागि केएमसी अस्पताल लगिएकोमा राति 9:45 बजे चिकित्सकले मृत घोषणा गरेको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रवक्ता एसपी दीपक गिरीले जानकारी दिए। गत आर्थिक वर्ष 2081-82 असार पहिलो साता चामलको बिल देखाएर चिनी ढुवानी गरेको अवस्थामा सशस्त्र प्रहरीले रूपन्देहीमा दुईवटा ट्रक सहित ठूलो परिमाणमा चिनी बरामद गरेको छ। त्यसपछि राजस्व अनुसन्धान कार्यालय बुटवल कार्यालयले अनुसन्धान गर्दा नवलपरासी रामग्राम नगरपालिका 8 परासी स्थित नवज्योति ट्रेडर्सले 3 करोड 47 लाख रुपियाँ बराबरको चिनीलाई चामलको उल्लेख गरी बिक्रीका लागि विभिन्न ठाउँ पठाउने गरेको फेला परेको छ। उक्त ट्रेडर्सले नवलपरासीका विभिन्न सीमा नाका हुँदै भन्सार छलेर चिनीलाई चामल भनेर ल्याएको थियो। ट्रेड्स सञ्चालक सौरभ यादवले सुर्खेतमा रहेको आगमन स्टोर्स एन्ड अर्डर सप्लायर्सका सञ्चालक पुष्प शर्मालाई चामलको बिल बनाई 11,71,000 बराबरको चिनी पठाउँदै गर्दा ट्रकसहित पक्राउ परेपछि चिनी तस्करीको अवैध धन्दा बाहिरिएको थियो। खुला सिमानाका कारण तस्करहरूले त्यस्तै फाइदा उठाउँदै अन्न र मलको बोरामा धान, चामल र लत्ता कपडा भन्दै दिनहुँ चिनी तस्करी गरिरहेका छन्। भन्सारकै अधिकारीहरूका अनुसार नवलपरासी, भैरवा, नेपालगञ्ज, कृष्णनगर, कञ्चनपुरका नाकाबाट यस्तो अवैध यातायात बढी हुने गरेको छ। व्यापारीले भारतबाट चीन आयात गर्दा सस्तो पर्ने र नेपाली बजारमा महँगो मूल्यमा बिक्री गर्न पाइने भएपछि चिनी तस्करी गर्ने गरेको बताए। नेपाली पुरुष टोली विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि भइरहेको दक्षिण एसियाली छनौट प्रतियोगिताको पहिलो दिन बुधबारको खेल सकिँदा शीर्ष स्थानमा छ। लैनचौरस्थित राष्ट्रिय टेबल टेनिस परीक्षण केन्द्रमा नेपालले 3 खेल खेलेकोमा सबैमा जित रच्यो। 5 टिम सहभागी राउन्ड रोबिन लिगमा नेपालले श्रीलङ्कालाई 3-0 तथा माल्दिभ्सलाई 3-1 र बङ्गलादेशलाई 3-2 को सेटमा पराजित गर्यो। नेपालले अन्तिम दिन बिहिबार भारतको सामना गर्नेछ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्कार।